कुष्ठरोग पूर्ण उन्मूलन नभएसम्म सन्तुष्ट हुन नसकिने प्रधानमन्त्री ओलीको जोड। जनकपुर धामको खेलकुद मैदानमा चलखेल भए आन्दोलनमा उत्रने रासपाको चेतावनी। कानून बनाएर श्रमिकहरूको सेवा शुल्क दिलाउन नेपाली कांग्रेसकी सांसद पौडेलको माग। संक्रमणकालीन न्यायको विषयलाई सरकारले सम्बोधन गरेरै छाड्ने गृहमन्त्री लेखकको भनाई। र उत्तरकाशीमा हेलिकप्टर दुर्घटना, 6 जनाको मृत्यु। नमस्कार, आज मिति 2082 साल वैशाख 25 गते बिहिबार साँझ 5 बजेको मेरो साथी बुलेटिनमा रोशन अधिकारीको स्वागत छ। अब बुलेटिन विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपालको महाअभियान अन्तर्गत कुष्ठरोग निवारण गरी छाड्ने प्रयत्नलाई अझ गतिशील र प्रभावकारी बनाउनु पर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र विभिन्न संघ संस्थाद्वारा बिहिबार आयोजित नेपाल कुष्ठरोग सम्मेलन उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा प्रति 10,000मा एक भन्दा तलको संख्यामा कुष्ठरोगी रहनु सुधारात्मक भए पनि रोग पूर्ण उन्मूलन नभएसम्म आफूहरू सन्तुष्ट नहुने बताउनु भएको हो। उहाँले पहिला पहिला आशीर्वाद दिँदा पाचन प्रणाली राम्रो होस् भनेर दिने स्मरण गर्दै आहार विहार र हेरचाहलाई सही रूपमा गरेर स्वास्थ्य रहन सकिने र कुष्ठरोग जस्ता संक्रामक रोग लागिहालेमा नियमित उपचार गर्ने कार्यलाई जागरणकै रूपमा सञ्चालन गर्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले आफूले पञ्चायतकालमा गोलघरमा रहँदा चिसो भुइँमा राखेर यातना दिएको सम्झँदै त्यही कारण आफ्नो मृगौला फेल भएको सन्दर्भ उल्लेख गर्नुभएको हो। उहाँले कुष्ठ रोगीलाई हेला होचो नगर्न कानूनमा संशोधन गर्ने र रोग सर्नबाट पनि बच्ने उपायका लागि सरकारले आवश्यक सहजीकरण गर्ने बताउनु भएको हो। रोग लुकाउनु हुँदैन भन्ने सन्देशसहित आम संचार र सूचना प्रविधिका माध्यमबाट कुष्ठरोग निवारणका लागि जागरण फैलाउन उहाँले स्वास्थ्य मन्त्रालयलाई समेत आग्रह गर्नुभएको हो। गृहमन्त्री रमेश लेखकले संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न नसकेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित महिला शान्ति र सुरक्षा सम्बन्धी संयुक्त राष्ट्र संघ सुरक्षा परिषद प्रस्ताव नम्बर 1325 र 1820 को कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना सम्बन्धी कार्यक्रममा उहाँले 10 वर्षे सशस्त्र द्वन्द्वपछि राजनीतिक उपलब्धिहरू प्राप्त भए पनि द्वन्द्वले समाजमा जुन पीड़ा, समस्या र पीड़ित भयो त्यो संक्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्न नसकेको बताउनु भएको हो। उहाँले भन्नुभयो, 10 वर्षे सशस्त्र द्वन्द्वपछि राजनीतिक उपलब्धिहरू प्राप्त गर्यौं, शान्ति सम्झौता गर्यौं, माओवादी सेना व्यवस्थापन गर्यौं, संविधान सभा बनायौं, नयाँ संविधान बनायौं, नयाँ संविधान अन्तर्गत पनि दुईवटा निर्वाचनहरू सम्पन्न गरेर राजनीतिक प्रक्रियामा धेरै अगाडि बढेका छौं। तर 10 वर्षे सशस्त्र द्वन्द्वले समाजमा जुन पीड़ा, समस्या र पीड़ित भयो त्यो संक्रमणकालीन न्यायको विषयलाई हामीले सम्बोधन गर्न सकेका छैनौं। उहाँले शान्ति सम्झौता गर्ने, सेना र हतियारको व्यवस्थापन गर्ने, अन्तरिम संविधान निर्माण गर्ने, संविधान निर्माण गर्ने विषयमा संलग्न रहे पनि संक्रमणकालीनको विषयलाई चाहेर पनि आजसम्म सम्बोधन गर्न नसकिएको कुरा पनि उल्लेख गर्नुभएको हो। यस्तै उहाँले सन्धि 1325 र 1820 महिलाहरूको शान्ति सुरक्षा र यौनजन्य हिंसाबाट पीड़ित महिलाहरूको पीड़ालाई सम्बोधन गर्ने भन्दै दुईवटा विषय अत्यन्तै संवेदनशील, गम्भीर र सरकारले उच्च प्राथमिकतामा राखेको विषय भएको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले जनकपुर धामको खेलकुद मैदानमा दलाल छिरेको भन्दै खेलाडीको सपनामा कुनै व्यवधान भयो भने आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले लक्ष्मण कुटीको नाममा रहेको 17 बिघा जमिन जसको डीपीआर गरेर 2.5 अर्बको एउटा अन्तर्राष्ट्रिय रंगशालाको परिकल्पना पनि भइसकेको भन्दै अब बिचौलियाको चलखेल भएमा आन्दोलन गर्ने चेतावनी दिनुभएको हो। उहाँले नेपालको राजनीतिक इतिहासमा अहिलेसम्म यो कुरा सुनेको छैनौं कि खेलकुद मैदानका लागि आन्दोलन भयो, तर जनकपुर धाममा धेरै चाँडै खेलकुद मैदानका लागि आन्दोलन गर्दैछौं। लक्ष्मण कुटीको नाममा रहेको 17 बिघा जमिन जसको डीपीआर गरेर 2.5 अर्बको एउटा अन्तर्राष्ट्रिय रंगशालाको परिकल्पना पनि भयो। सबै भयो। खेलकुद परिषदले गुठी संस्थानलाई वार्षिक 9 लाख तिर्दथ्यो, त्यसको लागि अहिलेसम्म 4 करोड खर्च पनि गरेका थियौं। तर खै के प्रलोभनले त्यसको भाडा 81 9 लाखबाट 49 लाख 60 हजारमा बढाइयो। यसमा पक्कै पनि समृद्ध बिचौलिया र दलाल छिरे जस्तो छ। अब यदि जनकपुरको खेलाडीको सपनामा कुनै व्यवधान भयो भने आन्दोलन चाँडै हुने उहाँले बताउनु भएको हो।
नेपाली कांग्रेसकी सांसद रमा कोइराला पौडेलले होटल क्षेत्रमा काम गर्ने श्रमिकहरूको सेवा शुल्क कानून बनाएर पुनः लागू गराउन माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले सेवा शुल्क खारेजी पनि दक्ष जनशक्तिहरू पलायन हुने अवस्थामा रहेको भन्दै चाँडोभन्दा चाँडो कानून बनाएर सुविधा दिनको लागि माग गर्नुभएको हो। उहाँले भन्नुभयो, सर्वोच्च अदालतले होटल क्षेत्रमा काम गर्ने श्रमिकहरूले खाँदै आएको 10% सेवा शुल्क खारेज गरेर कानून बनाएर मात्रै त्यो खाउँ भनेर आदेश गरेको छ, जसका कारण अहिले देशमा दक्ष जनशक्तिहरू पलायन हुने अवस्थामा छन्। त्यसैले म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु, जुन सेवा सुविधा श्रमिकहरूले पाइरहेको थियो त्यो चाँडोभन्दा चाँडो कानून बनाएर सुविधा दिनको लागि म माग गर्दछु, उहाँले भन्नुभएको हो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कोटा प्रणाली मार्फत मल वितरणको प्रक्रिया व्यवहारिक नरहेको बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले किसानले 50 किलो मल माग गर्दा मुस्किलले 5 केजी मात्र प्राप्त गर्ने अवस्था रहेको बताउनु भएको हो। उहाँले हरेक वर्ष जब मुख्य बाली धान रोप्ने बेला हुन्छ, किसानले पर्याप्त मल पाउँदैनन्। कोटा प्रणाली मार्फत मल वितरण हुन्छ, तर त्यो व्यवहारिक र सहज छैन। किसानले 50 किलो मल माग गर्दा मुस्किलले 5 केजी मात्र प्राप्त गर्छ। यस्तै उहाँले जनताले यो सरकार किसान मैत्री भएन भनेर गुनासो गर्ने गरेको भन्दै पर्याप्त मात्रामा मलको उपलब्ध गराउनका लागि र दुधको पैसा भुक्तानी गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले जगदुल्लाहा हाइड्रोपावर ठेक्का प्रक्रियाको छानबिन गर्नका लागि माग गर्नुभएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बिहिबारको बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले ठेक्का ऊर्जा मन्त्रीको समेत मिलोमतो र सेटिङको कुरा आएको भन्दै सत्य तथ्य छानबिनका लागि माग गर्नुभएको हो। उहाँले के सरकार सेटिङ र मिलोमतोमा नै चलिराख्ने हो भन्दै प्रश्न गर्नुभएको हो। उहाँले जगदुल्लाहा हाइड्रोपावर ठेक्का प्रक्रियामा ऊर्जा मन्त्रालयको मन्त्री र जगदुल्लाहा हाइड्रोपावरको कार्यकारी निर्देशकको मिलोमतो भएको छ भन्ने कुराहरू विभिन्न संचार माध्यममा आएको छ। के सरकार सेटिङ र मिलोमतोमा नै चलिराख्ने यो विषय अख्तियारमा नि गएको छ। खरिद नियमावली विपरीत छ भनेर त्यहाँ पनि गएको छ। यसमा मन्त्रीको समेत मिलोमतो भएको कारण यसको छानबिनको लागि माग गर्दछु, उहाँले भन्नुभएको हो। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा भ्रष्टाचार, कुशासन, विधिविहीनता र दण्डविहीनतालाई निर्ममतापूर्वक नियन्त्रण गर्ने कुराको प्रतिबद्धता कम रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले नेपाली जनताको आयको सुनिश्चितता र सामाजिक न्यायको प्रत्याभूति दिने खालको विषयमा नीति तथा कार्यक्रम केन्द्रित हुनुपर्ने भन्दै यस्तो कुराको प्रतिबद्धता र इच्छा शक्तिको कमी भएको बताउनु भएको हो। उहाँले हाम्रो जस्तो देशमा नीति तथा कार्यक्रम सीमान्तकृत र गरिबीको रेखामुनि रहेका नेपाली जनताको आयको सुनिश्चितता र सामाजिक न्यायको प्रत्याभूति दिने खालको कार्यक्रममा नै केन्द्रित हुनुपर्छ। मुलुक ऋणको भारी र भ्रष्टाचारको महामारीले गर्दा सिकिस्त बिरामी छ। भ्रष्टाचार, कुशासन, विधिविहीनता र दण्डविहीनतालाई निर्ममतापूर्वक नियन्त्रण गर्ने कुराको प्रतिबद्धता र इच्छा शक्ति मैले यसमा कम देखेको छु। यस्तै उहाँले 2/3 समर्थनको सरकारले 10 महिनाभित्र पुँजीगत खर्च 1/3 पनि गर्न नसकेको भन्दै यसलाई कति सक्षम भन्ने कति असक्षम भन्ने त्यतातिर गम्भीर भएर सरकारले हेर्नुपर्ने बताउनु भएको हो। उहाँले भन्नुभयो, संक्रमण न्याय निरूपणको कुरा 18 वर्षसम्म अलि कम रहेको छ। अझसम्म मेलमिलाप आयोग गठन हुन नसक्नु दुखद कुरा भएको छ। 2/3 समर्थनको सरकारले 10 महिनाभित्र पुँजीगत खर्च 1/3 पनि गर्न सकेको छैन, 31% मात्र छ। यसलाई हामीले कति सक्षम भन्ने कति असक्षम भन्ने त्यतातिर गम्भीर भएर सरकारले हेर्नुपर्ने आवश्यकता छ, उहाँले भन्नुभएको हो। गृहमन्त्री रमेश लेखकले वर्तमान संक्रमणकालीन न्यायको विषयलाई सरकारले सम्बोधन गरेर छाड्ने दावी गर्नुभएको छ। बिहिबार ललितपुरमा राष्ट्रिय मानव अधिकार आयोग र द्वन्द्व पीड़ित महिला राष्ट्रिय सञ्जाल तथा the story किचनको सहकार्यमा आयोजित दोस्रो राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा हालसम्मको प्रगति र आगामी कार्यदिशा विषयको अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले संक्रमणकालीन न्यायको विषय सम्बोधन गर्न सरकार अघि बढिसकेको जिकिर गर्नुभएको हो। उहाँले मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने र संक्रमणकालीन न्याय जस्ता देशका प्राथमिकताका विषयलाई सम्बोधन गर्नका लागि यो सरकार बनेको बताउनु भएको हो। सरकारमा संलग्न राजनीतिक दलहरूका बीचमा भएको असहमति अनुसार सरकार अघि बढ्ने भन्दै सिफारिस समितिले आफ्नो सिफारिसको काम अघि बढाइसकेको जानकारी दिनुभएको हो। उहाँले संक्रमणकालीन न्यायको आजको परिस्थितिलाई यदि कुनै पनि नाममा अलमल्ल पारियो वा अवरुद्ध भयो भने दोस्रो पटक यसलाई फेरि लयमा ल्याउन धेरै समय र धेरै अप्ठ्यारो हुने बताउनु भएको हो।
सिफारिस समितिलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी ढंगले सिफारिस गर्न दिन आग्रह गर्नुभएको हो। आयोगमै पीड़ितको प्रतिनिधित्वको विषय पनि सिफारिस समितिसँग कुरा गर्न सकिने उल्लेख गर्नुभएको छ। त्यो हुन नसके नयाँ संशोधनमा ऐनमा पीड़ित समन्वय इकाई भनेर गठन गरिएको र त्यसलाई नियमावलीमा थप स्पष्ट पारेर व्यवस्था गर्न सकिने बताउनु भएको हो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आतंकवाद विरुद्धको लडाईँमा नेपालले जुनसुकै देशलाई पनि साथ दिनुपर्ने बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले रुस युक्रेन युद्ध, इजरायल हमास युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति र पाकिस्तानी आतंकवाद विरुद्ध भारतको आक्रमणले नेपाललाई झन जोखिममा पारेको बताउनु भएको हो। उहाँले वर्तमान समयको जटिलतालाई सामना गर्न सरकारलाई तयार रहन आग्रह समेत गर्नुभएको हो। आतंकवाद विरुद्धको लडाईँमा नेपालले जुनसुकै देशलाई साथ र समर्थन दिनुपर्ने उहाँले बताउनु भएको हो। रुस युक्रेन युद्ध, इजरायल हमासको युद्ध, अमेरिकी राष्ट्रपतिको वर्तमान नीति, चीन ताइवान एकीकरणको प्रयासको प्रभाव, भारतले पाकिस्तानी आतंकवाद विरुद्ध गरेको युद्ध जस्ता कुराले हामी झन जोखिमयुक्त अवस्थामा छौं भन्ने लागेको छ। यो समय जटिलतालाई सामना गर्न सरकार तयार रहोस् भन्ने अनुरोध गर्न चाहन्छु। आतंकवाद विरुद्धको लडाईँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। धितोपत्र बोर्डका अध्यक्ष सम्बन्धी कमिसन काण्डहरू बाहिर आएको उल्लेख गर्दै उहाँले सो विषयमा सरकारको ध्यान जानुपर्ने बताउनु भएको हो। नेपाल समाजवादी पार्टी नेसपाले पाकिस्तान प्रशासित कश्मीरमा भारतले सुरु गरेको अपरेसन सिन्दूर अन्तर्गत जवाफी हमलाको समर्थन गरेको छ। वैशाख 9 गते जम्मू कश्मीरको पर्यटकीय स्थल पहलगाममा आतंकवादी हमलामा परी एक नेपाली सहित 27 जनाले ज्यान गुमाएका थिए। जवाफमा भारतले बुधबार राति पाकिस्तान प्रशासित 9वटा स्थलमा हवाई आक्रमण गरेको थियो। उक्त हवाई आक्रमणमा परी बुधबारसम्म 26 जनाको मृत्यु र 46 जना घाइते भएको पाकिस्तानले जनाएको हो। भारतले पाकिस्तानका 9वटा आतंककारी स्थलमा सुरु गरेको अपरेसन सिन्दूर अन्तर्गत आतंककारीहरूमाथि गरेको आक्रमणलाई नेपाल समाजवादी पार्टीले समर्थन गर्दछ। आतंकवादी हमला नेपाली नागरिक सुदीप नेउपानेको ज्यान समेत गएको हुँदा भारतले सुरु गरेको आतंकवाद विरुद्धको कारवाही अन्तर्गत पाकिस्तानी आतंकवादीको आश्रय स्थललाई ध्वस्त पार्ने कार्य, मानवतालाई संरक्षण सम्वर्धन तथा आतंकवादलाई निस्तेज गर्न कार्य सराहनीय छ, बुधबार जारी विज्ञप्तिमा उल्लेख गरिएको थियो। सांसद मीना तामाङले भारत पाकिस्तान युद्धमा गोर्खा सेना पहिलो चरणमा प्रयोग नगर्ने वातावरण निर्माण गर्न पहल गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सुन्ने समयमा बोल्दै सांसद तामाङले पहिलो चरणमै र पहिला घेरामा गोर्खा सैनिकको प्रयोग हुने सम्भावना रहेको बताउनु भएको हो। पहिलो घेरामा गोर्खा सैनिकको प्रयोग नहुने वातावरण निर्माण गर्न कूटनीतिक पहल गर्न सरकारसँग उहाँले माग गर्नुभएको हो। उहाँले भारत र पाकिस्तान बीच द्वन्द्व हुँदा त्यहाँ रहेका नेपालीको अवस्था के हुन्छ त्यसबारे सचेत रहन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। र भारतको उत्तरकाशी जिल्लामा बिहिबार बिहान एक हेलिकप्टर दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा 6 जनाको मृत्यु भएको खबरमा उल्लेख गरिएको छ। प्रहरी र प्रशासनसँगै विपद व्यवस्थापन टोली पनि घटनास्थलतर्फ प्रस्थान गरेको हो। टोली घटनास्थलमा पुग्ने बित्तिकै उद्धार कार्य सुरु गरिएको थियो। बिहिबार बिहान उत्तरकाशीको गंगानी भन्दा पर हेलिकप्टर दुर्घटना भएको थियो। हेलिकप्टर एक निजी कम्पनी एरोट्रिङको थियो र त्यसमा 7 जना सवार थिए। प्राप्त जानकारीका अनुसार दुर्घटनामा 6 जनाको मृत्यु भएको छ, 1 जना घाइते भएका छन्। उत्तराखण्डमा हिजो आज चारधामको यात्रा चलिरहेको छ। केदारनाथ, बद्रीनाथ, गंगोत्री, यमुनात्रीको दर्शन गर्न ठूलो संख्यामा तीर्थयात्रीहरू पुगेका छन्। केही मानिसहरू पैदल हिँडेर निस्किएका छन् भने धेरैजसो हेलिकप्टरबाट पुगिरहेका छन्। मौसम विभागले उत्तराखण्डको मौसमको बारेमा चेतावनी जारी गरेको छ। देहरादून, उत्तरकाशी, चमोली, रुद्रप्रयाग, टिहरी, पौरी, नैनीताल र चम्पावातमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। धेरै क्षेत्रमा मेघगर्जनका साथै तीव्र हावाहुरी पनि चल्न सक्छ भनिएको हो। हवस्, यसको साथै मेरो साथी बुलेटिनको क्रम सकियो। रोशन अधिकारी बिदा हुन्छु। नमस्कार।
मेरो साथी टिभी, हरपलको सहयात्री।